बाँकी छ। 8वटा पालिकामा एउटा नगरपालिका, 7वटा पालिकामध्ये एउटा पालिका अधिवेशन हुन बाँकी छ। अरू बाँकी रहेका एउटा नगर, 6वटा गाउँपालिकासहित हामी सफल भएका छौँ। जिल्ला कार्य समिति पनि अधिवेशनबाटै नयाँ कार्य समिति चुनिएको छ। प्रदेश अधिवेशन सकिसक्यो र केन्द्रीय महाधिवेशन पनि सकिसकेको अवस्थामा अब विभागहरू गठन गर्ने भनेर केन्द्रको निर्देशन सर्कुलेसन भएको थियो र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यो ओखलढुङ्गा काठमाडौं सम्पर्क विभाग नेपालमै पहिलोचोटि हामीले बनाएका थियौँ। पहिले नै यही हलमा यसै गरी तत्कालीन माननीय गणेश पराजुलीज्यू, उपसभापति डिपी अर्यालज्यू आएर यहीँबाट हामीले बनाएका थियौँ। तर उहाँहरूले चाहिँ विधानले चिन्दैन नगर्नुहोस् भन्दा पनि यो विधानले चिन्नै पर्छ, नचिने पनि हाम्रो ओखलढुङ्गालाई यो अति आवश्यक छ, हामीले गर्छौँ भनिसकेपछि उहाँहरूले मन्जुरी दिएर हामीले गरेका थियौँ। र यो जलेश्वर भेलाबाट जिल्ला काठमाडौं सम्पर्क विभागको पनि विधान संशोधन भएको थियो। त्योभन्दा पहिले जिल्ला काठमाडौं सम्पर्क विभाग थिएन। त्यही उद्देश्यले हामीले भेला आयोजना गर्न खोज्यौँ, तर विधानलाई टेकेर केही कार्यविधिहरू, सम्पर्क विभागका कार्यविधिहरू बनाउन बाँकी छ। अहिले चाहिँ तपाईँहरू हतार गरेर अधिवेशन नगर्नुहोला भनेर केन्द्र र प्रदेशबाट हामीलाई परिपत्र भइसकेपछि हामीले त्यो कार्यक्रम चाहिँ रोक्यौँ। तर यत्रो समय भइसक्यो, चुनाव भएको, चुनाव सकिएको, सरकार बनेको र पनि भेटघाट प्रत्येक पालिका वाइज चाहिँ हाम्रो भेटघाट भइराखेको थियो। मान्यज्यूसँग अन्तर्क्रिया कार्यक्रम भइराखेकै हो। तर अधिवेशन भइसकेपछि जिल्ला कार्य समितिले कार्यक्रम आयोजना गरेको थिएन। अब जिल्ला कार्य समितिले नै आयोजना गरौँ न त भनेर अब सम्पर्क विभाग गठन नभए तापनि अन्तर्क्रिया कार्यक्रम गरौँ, साथीभाइहरू भेटघाट गरौँ भनेर हामीले यो आयोजना गऱ्यौँ। यसमा चाहिँ यहाँहरू सबैले आफ्नो अमूल्य समयको प्रवाह नगरिकन उपस्थित भएर चाहिँ कार्यक्रमलाई सफल बनाउनु भयो। यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। अब सङ्गठन बनाउन रहर लाग्छ, तपाईँ हामी लागिराखेका छौँ। अहिले केन्द्रीय प्रशिक्षण विभागका सदस्यज्यूले भनेर गइसक्नुभयो, हामीलाई सदस्यको सङ्ख्याभन्दा पनि सफल नेतृत्व चाहिएको छ, सङ्गठन चाहिएको छ भनेर मैले पनि पहिलेदेखि नै भनिराखेको थिएँ। यहाँहरू कसैले पनि सदस्य बनाउनुहोस्, तपाईँहरू सदस्य नबनाए हुँदैन भनेर मैले चाहिँ योभन्दा पहिले तदर्थ समिति नै हुँदा पनि यहाँहरूलाई फोर्स गरेको अवस्था होइन। सदस्य भएर मात्रै केही हुँदैन, हाम्रा शुभचिन्तकहरू धेरै हुनुपर्छ, हाम्रो सङ्गठन एकदमै चुस्त हुनुपर्छ, सङ्गठन एकदमै चलायमान हुनुपर्छ र सङ्गठन एकदमै निस्वार्थ हुनुपर्छ। स्वार्थी सङ्गठन भयो भने यो स्वार्थी सङ्गठनले पनि पार्टी बन्दैन, पार्टी नबनेसम्म हाम्रो भूगोल बन्दैन भनेर बारम्बार भनिराखेकै अवस्था हो। मैले कहिले पनि लाभको पद खोजेको छैन। हरेक बेलामा, हरेक मिटिङमा, जुनसुकै कार्यक्रममा मैले मञ्चबाटै यहाँहरूलाई भन्ने गरेको छु, म लाभको पदको लागि कहिले पनि जाने छैन। त्यसैले तपाईँहरू लाभको पदको लागि तपाईँहरू तयार गर्नुहोस्, जनप्रतिनिधिको लागि तपाईँहरू तयार गर्नुहोस् भनिराखेकै हो। एउटा उदाहरण त प्रतिनिधि सभा सदस्यकै पनि देखिहाल्नुभयो यहाँहरूले। धेर थोर दुःख गरेको होला, धेर थोर योग्यता ममा पनि थियो होला, म योग्य नै छुइनँ भनेर आफूले आफूलाई अयोग्य प्रमाणित गरेको चाहिँ होइन। तर मभन्दा सफल व्यक्ति एउटा 29 वर्षसम्म सङ्गठन हाँकेको र सफल व्यक्तित्वलाई ल्याउनुपर्छ, राम्रो मान्छे ल्याउनुपर्छ भनेर विश्वास पोखरेलज्यूलाई ल्याएर तपाईँ हामी सबै मिलेर यहाँहरूले मन वचन कर्मले सहयोग गर्नुभयो, हामी निर्वाचित हुन, विजयी हुन सफल भयौँ। अहिले सदनमा पठाएका छौँ। हामीलाई लगभग 93जना नेता अझै चाहिन्छ ओखलढुङ्गालाई। 75वटा, 93 त भाइटल पोस्ट हो, 75जना वडा अध्यक्ष चाहिन्छ, 75 इन्टु 4जना चाहिँ वडा सदस्य चाहिन्छ। 8वटा पालिका छ, 8वटा पालिकामा अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर गरेर 16जना चाहिन्छ। 2वटा हाम्रो प्रदेशको निर्वाचन क्षेत्र छ, 2जना त्यो उम्मेदवार पनि चाहियो प्रदेश सभा सदस्यका। यो तयार गर्न र खोज्न मलाई आतुरो भएको छ, भित्रभित्रै पोलेको छ। भन्नुहुँदो हो सङ्घमा जित्ने छाँटकाँट देखेन अनि प्रदेश उठ्छ होला भनेर। कदापि यो नसोच्नु होला, म कहिले पनि उठ्दिनँ। मलाई सांसद चाहिएको छैन, मलाई मेयर चाहिएको छैन, मलाई अध्यक्ष उपाध्यक्ष चाहिएको छैन, मलाई मात्रै समृद्ध ओखलढुङ्गा चाहिएको छ, शिक्षित ओखलढुङ्गा चाहिएको छ, विकसित ओखलढुङ्गा चाहिएको छ। ओखलढुङ्गामा हरेक युवाले गरी खान पाउने प्लेटफर्म निर्माण गर्नु छ मलाई। मलाई चाहिएको त्यति हो। नेता तपाईँहरूलाई बनाउने हो।
जनप्रतिनिधि तपाईँहरूलाई बनाउने हो, सक्नुहुन्छ तपाईँहरूको क्षमताले भ्याउँछ भने मन्त्री तपाईँहरूलाई बनाउने हो, गाउँपालिका मेयर तपाईँहरूलाई बनाउने हो, उपाध्यक्ष तपाईँहरूलाई बनाउने हो, वडाध्यक्ष तपाईँहरूलाई बनाउने हो। त्यो बनाउँदै गर्दा नामको मात्रै हिजोको जस्तो मैले पाएँ भनेर कुर्सीमा बस्ने मात्रै होइन, तपाईँहरूलाई सफल हुनको लागि हरेक महिना प्रशिक्षण पार्टीसँग भनेर मैले चलाउँछु जिल्लामा। कुन मोडलले तपाईँहरू वडा सफल बनाउन सक्नुहुन्छ, कुन मोडलले तपाईँहरू पालिका सफल बनाउन सक्नुहुन्छ, कुन मोडलले तपाईँहरूले प्रदेश सफल बनाउन सक्नुहुन्छ भनेर। सङ्घ सफल बनाउन चाहिँ जिल्लाभन्दा माथि दुईटा निकाय छ, प्रदेश पनि छ, हाम्रो केन्द्र पनि छ। भर्खरै महाधिवेशन मार्फत हाम्रो पार्टी संस्थागत भएको छ, अहिले वैधानिक संस्थागत भएको छ। अब मेलोमेसो आउँदैछ। झिना मसिना कुराहरू धेरै थिए, फोहोरको डङ्गुर धेरै थियो। यो फोहोर थन्काउन सोर्न समय लाग्छ नै। त्यो हुँदै गर्दाखेरि हाम्रो मान्यज्यूलाई मात्रै दोष पनि होइन, यसको दोष त यहाँहरूले जिल्ला कार्य समितिको टिमलाई पनि दिनुभयो, मान्यज्यूको सचिवालय सम्हाल्नु भएको सचिवालय प्रमुखज्यूलाई पनि दिनुभयो। यो हामी सबैले लिन्छौँ, लिएका छौँ। हामी बजेट आउनुभन्दा पहिले रात दिन हामी सिंहदरबार धाएकै हौँ। यहाँहरूले दिएका सुझाव अहिले पनि चाङ लागेर बसेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले दिएको सुझाव हामीले समेटेका छैनौँ भने। तर विडम्बना के भइदियो, सरकारले नसुनेको पनि होइन, यहाँहरू तपाईँ हामीलाई सबैलाई थाहा छ, प्रश्न गर्न हामीलाई सजिलो हुन्छ, तर त्यही ठाउँमा बसेर जवाफ दिने हो भने राज्य अहिले आर्थिक घाटामा छ। 12 खरब चान्चुन आम्दानी हुँदो रहेछ राज्यको, 14 खरब चान्चुन चालु खर्च छ। राज्यले अहिले ल्याएको छ बजेट 21 खरब चान्चुनको, 8 खरब त ऋण उठाएर यो बजेट परिपूर्ति गर्ने, विकास गर्ने भनेर कल्पना देखेको छ। त्यो ऋण उठाउन सक्छ कि सक्दैन, त्यो तपाईँ हामीले मनन गर्ने कुरा हो, त्यो मनन गरौँला। र सरकारले भनेको पनि हो, यो पहिलो वर्ष हामी सुशासनलाई ध्यान दिन्छौँ है भनेर। कुशासन विद्यालयभित्र छ, स्वास्थ्यभित्र छ, शिक्षाभित्र भयो, कृषिभित्र छ, हरेक ठाउँमा कुशासन छ, भ्रष्टाचार छ। पहिले यो भ्रष्टाचारको अन्त्य नगरेसम्म, यो फोहोरको डङ्गुर सफा नगरेसम्म, मुहान सफा नभएसम्म धारामा सफा पानी आउँदैन। त्यसैले यो सफा गर्न सरकार लागेको छ। यो हुँदै गर्दा पनि तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन। धेरै समग्र यहाँहरूको प्रश्न पनि त्यस्तै छ, अब हामी गाउँ कसरी फर्किने, के योजना लिएर फर्किने, के एजेन्डा लिएर फर्किने, स्थानीय चुनावमा हामी के एजेन्डा बोकेर जाने भनेर एजेन्डाहरू बन्छन्। तपाईँ हामीलाई निराश बनाउँदैन यो सरकारले। यो रकमान्तरण गरेर भए पनि बजेट हाल्ने भनेर सम्बन्धित मन्त्रालयले हाम्रो मान्यज्यूलाई वचन दिएको छ, त्यो पनि होला अति आवश्यक ठाउँमा। तर तपाईँ हामीले समेटेका यी बजेटका कुराहरू, विकास निर्माणका कुराहरूमा सबैभन्दा धेरै स्थानीय सरकारले गर्ने एजेन्डाहरू समेटिएका छन्। टोलको बाटो स्थानीय सरकारले गर्ने हो, टोलमा खानेपानी नहुँदा 5 लाख 10 लाखका योजना स्थानीय सरकारले गर्ने हो, स्थानीय सरकारको पहुँचभन्दा बाहिर भएको स्थानीय सरकारले प्रदेशमा सङ्घमा बजेट माग गर्ने हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रतिनिधि सभा सदस्यको जिम्मेवारी भनेको चाहिँ नीति निर्माण गर्ने हो, कानुन निर्माण गर्ने हो। त्यो हुँदै गर्दा पनि विकास निर्माणको कुरै नउठाउने भन्ने होइन, हामीले उठाएका छौँ। विडम्बना मैले भनिहालेँ, भने जति बजेट आएन, यो हामी स्वीकार्छौँ। र सङ्गठनकै कुरा गरौँ। अहिले एकजना साथी हाम्रो दुलारी सरले भन्नुभयो सङ्गठन भूगोलमा गर्नुपर्छ भनेर, भूगोलमा गर्ने भनेर हामी तयारी अवस्थामै थियौँ। यो असार लाग्दै हामी जाने भनेर जिल्ला कार्य समिति चाहिँ जाउँ भनेर सूचना सम्प्रेषण पनि गर्न लागेको। गाउँमा जाँदा लगभग लगभग 75% चाहिँ जिल्ला कार्य समिति काठमाडौँमै रहेछ, 25% चाहिँ गाउँमा हुनुहुँदो रहेछ। हामी यहाँबाट गाउँमा जाँदाखेरि त्यही 25% आउँछ, 75% यहीँबाट जानु पर्यो। अब गाउँमा जिल्लामा गएर पार्टी कार्यालयमा मात्रै एउटा मिटिङ गरेर आउने कि गाउँ गाउँ नै डुल्ने भन्ने प्रश्न आयो। गाउँ गाउँ डुल्नको लागि सबै चाहिँ मुठी खाएर मुरी उब्जाउने अभियानमा लागेका छन् किसानहरू। हुन चाहिँ त्यो अघि यहाँ प्रश्नमा पनि आयो बाँदरको समस्या भनेर, त्यही बाँदरलाई खेताला लगाउनै ठिक्क हुन्छ। मकै रोपेर आयो एकछिनपछि गोड्न जान्छ, गेडा झिकेर दिउसहित खाइदिन्छ। धान रोपे पसाउन नपाइकन बाँदर छिर्छ र पनि किसानले काम आफ्नो कर्म छोड्नु भएको छैन, खेती पाती गर्न खेतबारीमा हुनुहुन्छ। हामी त यहाँ घर दैलोमा आएको सङ्गठन विस्तार गर्न भन्दाखेरि हामीले जवाफ कस्तो पाउँला पहिलो। अब सङ्गठनको जिम्मेवारी सबै तह तब्कामा छ। हाम्रो पार्टीमा पनि वडा समिति पनि छ, पालिका समिति पनि छ, जिल्ला समिति छ। जिल्लाभन्दा माथि हामी नजाउँ, अब उहाँहरूले गर्नुभएको होला। आफ्नो आफ्नो भूमिकाबाट आफ्नो आफ्नो जिम्मेवारी गर्ने हो भने सबै सङ्गठन चुस्त हुन्छ। हामीलाई सङ्गठनमा सदस्य मात्रै ठुलो कुरो होइन, सदस्य भित्राउँदै गर्दा धेरै विकृतिहरू पनि भित्रेका छन्। सदस्य बन्ने, हाम्रो ग्रुपमा भित्र छिर्ने, छिरिसकेपछि पार्टीभित्रका गोप्य कुराहरू, गोप्य मिटिङहरू, गोप्य दस्तावेजहरू बाहिर आउट गर्ने यो के भन्छ कुसंस्कार पनि मौलाउँदै गएको छ हाम्रो पार्टीमा। यसलाई पनि कन्ट्रोल गर्नुपर्ने जिम्मेवारी तपाईँ हामीमा छ। त्यसले गर्दा सदस्य बन्नु मात्रै ठुलो कुरो होइन। हाम्रो डिजिटल पार्टी हो, पार्टी सदस्यता कोही व्यक्तिले दिनु पर्दैन, आफ्नै मोबाइलबाटै लिन सकिन्छ। त्यो लिइराख्नु भएको छ शुभचिन्तकज्यूहरूले, हामीले भेरिफाई गरिराखेका छौँ। अब सङ्गठन बनाइसकेपछि सङ्गठनको जिम्मेवारी, एउटा देश संविधानले चल्छ, कानुनले चल्छ, विधिले चल्छ। एउटा पार्टी चल्न पनि विधान चाहिन्छ, नीति चाहिन्छ, पार्टीको एजेन्डा चाहियो, भिजन चाहियो, सबै चाहियो। त्यो हाम्रो पार्टीमा पनि छ। हाम्रो पार्टीको विधान अनुसार पार्टी चलेको छ कि छैन, ओखलढुङ्गा जिल्ला चलेको छ कि छैन, यी कुराहरू तपाईँ हामी सबैले मूल्याङ्कन गरौँ। केन्द्रीय प्रशिक्षण विभाग सदस्यले बोलेर गइसक्नुभयो, उहाँले ठाडो निर्देशन पनि दिएर जानुभयो। त्यस्तो पार्टीलाई घात गर्ने, विधान विपरीत चल्ने साथीहरूलाई कारवाही गर्नुहोस्, त्यस्तो नेता हामीलाई चाहिँदैन, त्यस्तो कार्यकर्ता हामीलाई चाहिँदैन भनेर यहाँले सुनिराख्नुभयो। यो मैले कुनै बनावटी कुरा गरेको होइन, तपाईँ हामीले सुनेकै कुरा हो। सबैका समस्या हेर्नु पर्यो। मैले मेरो समस्या निम्त्याएर म यहाँ बस्न खोजेको होइन। मैले त जिल्ला जाने आधारहरू धेरै तयार गरेको छु, कृषिमा लगानी गरेको छु, कृषि अभियान चलाएको छु, त्यसमा यहाँहरू पनि हातीमालो गर्दै हुनुहुन्छ। यो सफल भयो भने हामी पनि यसमा लगानी गर्छौँ भनेर यो त यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। र अब सबैभन्दा ठुलो समस्या यहाँहरूलाई पनि मनन भएको कुरा, बाटो नबने 2 घन्टा हिँडाउला एक्सर्साइज हुन्छ। हिजो हाम्रा पुस्ता 6 दिनसम्म हिँडेर नुन लिएर आउनुभयो, हामी 2 घन्टा हिँडाउला। स्वास्थ्यमा गुणस्तर अहिले टाइम लाग्छ भने हामी सहरबाटै औषधि मगाएर नै खाउँला। शिक्षामा सुधार हुँदैन भने हामी सहरमा लगेर ऋणफान गरेर प्राइभेट स्कुलमै हाम्रा बालबच्चा पढाउँला। तर त्योभन्दा पनि ठुलो समस्या गाउँमा अहिले संसार झलमल भयो भनेको छ, 95% जनताको घरमा बिजुली बत्ती पुग्यो भनेको छ। हाम्रो ओखलढुङ्गा किन बिजुली पुगेन भन्ने यहाँहरूको गुनासो हामीले जायज मानेका छौँ। शुद्ध पिउने पानी किन भएन भन्ने कुरा हामीले जायज मानेका छौँ। बिजुलीको कुरा हामीले गर्न सक्ने ठाउँमा योभन्दा पहिले खरिद प्रक्रियामा कानुनी अडचन रहेछ, त्यो कानुन संशोधन गरेर कोशी प्रदेश, अरू प्रदेशमा पनि होला, हामी कोशी प्रदेशमा भएको नाताले कोशी प्रदेशको कुरा गर्छु। कोशी प्रदेशमा फास्ट्र्याकबाट सामान खरिद भएर अहिले गोदाममा स्टक छ। म यहाँहरूलाई यहाँ पढेर सुनाउन त अलिकति टाइम लाग्ला। 4वटा चिठी काट्यो हाम्रो प्रादेशिक यो वितरण यो विद्युतको अफिसले, प्रदेशको अफिसले हाम्रो ठेकेदारलाई। ठेकेदार कुनै पार्टीबाट परिचालित, कुनै राजनीतिक दलबाट परिचालित, कुनै नेताबाट परिचालित भएको हामीले महसुस गर्यौँ। यो प्रमाण पनि हामीले कलेक्ट गरेका छौँ। यो प्रमाण चाहिँ केही कुराहरू माने भन्ज्याङ गाउँपालिकाका साथीहरूले पनि महसुस गर्नुभएको होला। र चौथोचोटि अन्तिम पटक चिठी काटेको छ उसले, अब आउने भए सामान रिसिभ गरेर ओखलढुङ्गा सामान लगेर काम गर्नुहोस्, होइन भने कानुन प्रचलित कानुन अनुसार तपाईँको टेन्डर ठेक्का रद्द गरेर हामी नयाँ प्रक्रियामा जान्छौँ भनेर त्यो कार्यालयले अन्तिम पटक चिठी काटेको छ अस्ति असार 16 गते। अहिले एकछिनमा चिठी सेयर गरौँला म तपाईँहरू सबैलाई। अब कानुन हातमा लिएर गर्न सक्ने अधिकार केही छैन। मान्यज्यू गएर डङ्की डङ कुटेर हिजोको म आइज यो या छिटो गर भन्ने अवस्था पनि छैन। म जिल्ला सभापति, यो हाम्रो जिल्ला सभापति भएपछि ओखलढुङ्गा काम चाहिँ तैँले पहिले गर्नुपर्छ भनेर मैले गएर थर्काएर कुटेर हुने पनि छैन। कानुनले अधिकार दिएको ठेकदारले काम गरिदिँदैन त हामीले के गर्ने? हामीले गर्ने ठाउँमा हाम्रो सरकार आइसकेपछि ऊर्जा मन्त्रालयले कानुन संशोधन गर्यो, खरिद प्रक्रियालाई चुस्त बनायो, कानुन संशोधन गरेर सामान सबै रेडी छ, ट्रान्सफर्मर छ, तारहरू छ, पोलहरू छ, मिटर बक्सहरू छ, मिटर छ, सबै कुरा छ। त्यहाँबाट विद्युतले पनि लिएर आएर जडान गर्न सक्दैन रहेछ कानुनकै कारणले, ठेकदारै आउनु पर्यो। हामीले सोचेका छौँ पहिले यसको यो टेन्डर रद्द भयो भने केन्द्रीय प्रसारण लाइन सुनधारामा पनि हामीले उजुरी दिएका छौँ कि काम गराउनुहोस्, यो ठेकदारलाई कारवाही गर्नुहोस् भन्दा ठेकदारलाई कारवाही गर्ने यो टेन्डर रद्द गर्ने प्रक्रियामा गइसकेका छ। यो यहाँहरूले आफ्नो आफ्नो टोल समाजमा बताइदिनु होला। यो आधिकारिक कुरा हो, कुनै बनावटी कुरा होइन, कुनै फेक कुरा होइन। र यो टेन्डर प्रक्रिया रद्द भइसकेपछि नयाँ प्रक्रियामा जाने, नयाँ प्रक्रियामा जान चाहिँ मन्त्रालयलाई फास्ट ट्र्याकबाट त्यसै गरी छिटोभन्दा छिटो टेन्डर आह्वान गर्ने, टेन्डर लगाउने। फेरि आर्थिक वर्ष भर्खर सुरु भएको छ, आर्थिक वर्षको इन्डिङ जस्तो वैशाख जेठ असारमा नयाँ टेन्डर लाग्दैन रहेछ, किनभने आर्थिक वर्षभित्र यो त बहुवर्षीय होइन, आर्थिक वर्षभित्र काम गर्नुपर्छ भनेको हुने रहेछ। आर्थिक वर्षभित्र उनले त 2 महिना काम गर्न नसक्ने भएर टेन्डर आउँदैन रहेछ। कतिपय अवस्थामा हामीले यो पनि बुझेका छौँ। अब त आर्थिक वर्ष साउन भर्खर लाग्दैछ, अहिले टेन्डर मारामार लाग्छ, हारालुच आउँछन् ठेकदारको। यदि आएनन् भने पनि ओखलढुङ्गाको हकमा चाहिँ टेन्डर लगाउन ढिला हुने भयो भने विद्युत प्राधिकरणले आफैले काम गरोस्, हामी टोल टोलमा श्रमदान जुटाइदिन्छौँ, पोल गाड्ने ठाउँमा पोल गाडेको छैन भने हामी पोल गाड्न लगाइदिन्छौँ, ढुवानी विद्युत प्राधिकरण आफैले गरोस् र तार टाङ्नेर विद्युत डिस्ट्रिब्युट गर्ने काम प्राधिकरणले आफैले गरोस् भनेर मन्त्रालयमा हामीले चिठी पुर्याएका छौँ, डेलिगेसन गइसकेका छौँ ऊर्जा मन्त्रालयमा। यो चिठी दर्ता भएर बसेको छ, यहाँहरूलाई यो चिठी दर्ता भएको प्रमाण पनि म सेयर गर्छु, यो पनि मानिदिनु होला। हामीले चाहेर काम नगरेको, हामीले चासो नदेखाएको होइन बिजुलीमा। र कृषिका कुरा छन्, यो बाँदरको कुरा त सदनमै पनि उठेको, मान्यज्यूलाई पनि धेरै कुरा जानकारी होला। हामी हरेक जिल्लाबाट बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ भनेर सुझाव माग भएको थियो। किसानका कुराहरू किसानलाई कसरी गाउँमै व्यवस्थित गर्न सकिन्छ भनेर त्यो पनि सुझाव माग भएको थियो। र गाउँका युवाहरूलाई रोजगारी सिर्जना गर्ने, उद्यमी बनाउने, गाउँमै युवामय गाउँ कसरी बनाउने भनेर पार्टीले सुझाव माग्नुभन्दा पहिले जिल्ला कार्य समिति ओखलढुङ्गाले अभियान चलाएकै हो, अझै पनि चलाइराखेको छ। यो यहाँहरूले मानिदिनु होला। समग्र यहाँहरूले गरेका प्रश्न यहीसँग सम्बन्धित छन्। बाटो के भयो, खानेपानी के भयो, बिजुली बत्ती के भयो, शिक्षाको विकृति कसरी रोक्न सकिन्छ, अनि स्वास्थ्य के भयो, कृषिको कुरा कहाँ पुग्यो, यही मात्रै छन्। अलिकति भाषा फरक फरक गरेर यहाँहरूले प्रश्न गर्नुभएको छ। म यसैलाई मान्यज्यूले पनि भन्नुभयो, म पनि एकमुष्ट जवाब दिँदैछु यहाँहरूलाई। कृषिको हकमा ओखलढुङ्गामा 5वटा शीर्षकमा धेरै त्यो कृषिमा 1000 शीर्षक हुन्छ, 1000 शीर्षक नराखेर 5वटा मात्रै शीर्षकमा नमुना काम पाइलट प्रोजेक्ट चलाउन सकियो भने 77 जिल्लामै यो कार्यक्रम चलाउन सकिन्छ। यो नमुना कार्यक्रम चलाउँ भनेर 45 करोडको माग गरेका थियौँ हामीले ओखलढुङ्गाबाट, प्रपोजलै पेश गरेका थियौँ। त्यहाँबाट जवाब के आयो भने तपाईँको यो प्रपोजल एकदमै उत्कृष्ट छ, अहिले राज्यसँग पैसो छैन, अहिले हामी सुशासनको बाटोमा ध्यान दिइरहेका छौँ, हामीलाई त्यो पाइलट प्रोजेक्ट चलाउन पनि त्यति ध्यान नहुन सक्छ, त्यही भएर यो प्रोजेक्ट फेलियर भयो भने, फेल भयो भने किसानहरू पनि निराश हुन्छन्, हाम्रो सरकार पनि फेल हुन्छ, त्यसैले यसलाई अर्को साल समयमै गर्ने। तर अहिले कोशी प्रदेशमा 9 करोड कृषिमा पठाएको छ, त्यहाँ प्रपोजल हालेर ओखलढुङ्गालाई चाहिने बजेट त्यहाँ तान्नु भनेर यहाँहरूले देख्नुभयो होला। रातो किताबमा आएको बजेट कृषिको शीर्षकमा 9 करोड कोशी प्रदेशमा गएको छ। अब त्यहाँ पनि हामी प्रपोजल बनाएर पठाउँछौँ र यसलाई चाहिँ सबै पालिकामा के कति बजेट आउँछ, बजेट आएसम्म सबै 8वटा पालिकामा सम्भावना भएका कुन पालिकामा के सम्भावना छ त्यो सम्भावना अध्ययन गरेर कृषि विज्ञहरू लिएर गएर हामी पाइलट प्रोजेक्ट चलाउने अभियानमा छौँ। यो जिल्ला कार्य समितिकै नेतृत्वमा हुन्छ। अर्को कुरा, योभन्दा पहिलेको सरकारले चलाएका कार्यक्रमहरू कतिपय राम्रा पनि हुन्, कतिपय नराम्रा पनि होलान्।
त्यो बारेमा हामी धेरै बहस नगरौँ, उहाँहरूको खण्डन नगरौँ। तर एउटा कृषिसँग सम्बन्धित प्रधानमन्त्री कृषि आधुनिकीकरण भन्ने एउटा संस्था खडा गरेको छ नेपाल सरकारले। योबाट कतिपय पोजिटिभ काम पनि भएका छन्, तर अहिले त्यसलाई अझै आकर्षक कार्यक्रम चलाउने हो भने यो कार्यक्रममा भएका केही शीर्षकहरूलाई हटाएर हामीले 4-5 वटा शीर्षक चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरणमा समावेश गर्नको लागि प्रधानमन्त्री समक्ष पुर्याउनलाई हामीले डकुमेन्ट तयार गर्दैछौँ। भानु सर मैले लेख्दैछौँ यो कुराहरू, यो पनि यहाँहरूलाई अवगत गराएँ। यसको केही उदाहरण दिउँ। ओखलढुङ्गामा धान कोदो मकै फलाएर समृद्धि आउँदैन साथीहरू, आलु फलाएर समृद्धि आउँदैन। कतिपय भूगोलमा एक वर्षमा एक बाली उत्पादन हुन्छ। आलु रोपे वर्षमा एक बाली, मकै रोपे वर्षमा एक बाली, त्यो एक बाली मकैले समृद्धि आउँदैन। त्यो ठाउँको सम्भावना के हो, त्यही ठाउँको त्यही भूगोलको साथीहरू हुनुहुन्छ भने यहाँहरूलाई नि केही जानकारी होला। केजीको त्यो हजारौँ रुपियाँ डलरमा बिक्री हुने जडीबुटी उत्पादन गरौँ न, जडीबुटी कौडीको भावमा होइन त्यहीँ प्रशोधन उद्योग राखौँ न भनेर त्यो 45 करोड मध्येमा 15 करोड चाहिँ चम्पादेवी, हाम्रो सिद्धिचरण, सुनकोशी र खिजिदेम्माको सेन्टर पर्ने ठाउँमा जहाँ चाहिँ हिमाली वडाहरू पर्छ त्यो ठाउँमा जडीबुटी प्रशोधन केन्द्र हाल्ने भनेर हामीले प्रपोजल लिएर गएका थियौँ। यदि त्यो थियो भने तपाईँ हाम्रा भाइ भतिजा खाडीको त्यो 50 डिग्रीको घाममा कुरकुरे सेकाउन जानु पर्दैन थियो, यहीँ नै उहाँहरूले लाखौँ रुपियाँ कमाउन सक्नुहुन्थ्यो। अझै हामी कोसिस गरिराखेका छौँ। यो झुट्टा आश्वासन होइन। तपाईँ हामी नै मिल्यौँ भने ओखलढुङ्गाका नागरिक, तपाईँ हामी राष्ट्रसभाभित्र आबद्ध भएका साथीभाइ नै मिल्यो भने यो सम्भव छ, गर्न सकिन्छ। राज्यकै मुख ताक्नु पर्दैन। यहाँ केही उदाहरण कृषि व्यवसायीहरू देखिराखेको छु म। खिचदेम्माको हाम्रो डबल काजी दाई हुनुहुन्छ, उहाँको फार्ममा हामी पुगेर हेऱ्यौँ, उहाँलाई फुर्काएको होइन, त्यहाँ उहाँले गरेको काम उदाहरणीय छ, प्रशंसनीय छ। त्यस्तै काम अन्य साथीहरूले गर्नुभएको होला। यसै गरी कृषिमा चाहिँ आधुनिकीकरण गर्नुपर्छ ओखलढुङ्गालाई भनेर हामी लागिराखेका छौँ। केही परीक्षण गरिराखेका छौँ, केही सफल भइराखेका छन्, केही अब हामी कमर्सियल उत्पादनमा लागौँ भनेर हामी लागेकै अवस्था हो। यहाँहरूले यो कुरा पनि बुझ्नुहोला। त्यसैले सङ्गठन सहर केन्द्रित भयो, सहरका पार्टी प्यालेसमा भयो भनेर धेरै चित्त नदुखाउनु होला। भूगोल नै जाने हो। भूगोलमा जाँदा यहाँहरूकै प्रश्नमा धेरै आयो, हामी गाउँ जाँदा के एजेन्डा लिएर जाने, उनीहरूले राखेको प्रस्तावमा त्यो बाटो परेन, त्यो कृषिको योजना परेन, त्यो खानेपानी परेन, त्यो चाहिँ शिक्षामा परेन भन्दै गर्दा हामी पनि जाँदा जाँदा केही सानो भए पनि केही एजेन्डा लिएर जाउँ, राज्यले गर्न नसके पनि तपाईँ हाम्रै बिचबाट केही लिएर जाउँ भनेर हामी पनि चिन्तितै छौँ, चिन्तन गरिराखेकै छौँ। हामी जहाँ छौँ त्यहीँबाट सङ्गठन सुरु गरौँ, यही भए पनि भेटघाट हुन्छ, तिता मिठा आदान प्रदान हुन्छन् भनेर हामीले यो राख्यौँ। यो कार्यक्रम नराखेको थियो भने पनि यहाँहरूले गुनासो एकअर्कामा गर्नुहुन्थ्यो। यहाँहरूले प्रत्यक्ष यसरी हाम्रो मान्यज्यूलाई, जिल्ला कार्य समितिलाई यो गुनासो राख्न पाउनुहुने थिएन। यही गुनासो राख्ने प्लेटफर्म पनि आज हामीले सिर्जना गरेका हौँ। हामीले मात्रै होइन, यहाँहरू सबैले हो। अब पार्टी ठुलो भएको छ, पार्टीमा हामी धेरै सङ्गठन वडा तहदेखि नै हामी जोडिएका छौँ, सदस्य सङ्ख्या पनि हाम्रो धेरै भइराखेको छ। यो हुँदै गर्दा एक अर्काले होस्टेमा हैसी गरौँ, एउटैले मात्रै गर्ने होइन, सबैले कन्ट्रिब्युट गरौँ भनेर केही यहाँहरूले आर्थिक सहयोग पनि गर्नुभएको छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब यो भन्दै अब धेरै साथीहरू त भाषण सुन्दा सुन्दा वाक्क लाएर हिँडी पनि सक्नुभयो, यहाँबाट हेर्दा कुर्सी खाली पनि रहेछन्। अब मैले पनि धेरै के चिच्याउनु, मेरो पनि भाषण तितै हुन्छ। त्यही भएर यो भन्दै आजको कार्यक्रम समर्पण भएको घोषणा गर्दछु। हस्, नमस्कार।